पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या ह्युङ्गजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो जेठ 15 गते शुक्रबार हुन गइरहेको दाफा भजन प्रदर्शनीको उद्देश्य तथा तयारी सम्बन्धमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं दाफा भजन कार्यक्रमका संयोजक रविन्द्र ज्याख्वसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी दाफा भजन संस्कृति र सम्पदाबारे एक रिपोर्ट सुन्नेछौं। साथै दाफा भजन प्रदर्शनीका सहभागीहरूको तयारीबारे प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिका विगतदेखि नै नेवारी संस्कृति, परम्परा र मौलिक पहिचानको संरक्षण तथा प्रवर्धनमा सक्रिय रहँदै आएको संस्था हो। नगरपालिकाले विभिन्न समयमा आयोजना गर्दै आएका बाजागाजा तथा भजन प्रतियोगिताहरूले स्थानीय कला, संगीत र धार्मिक संस्कृतिको जगेर्ना गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। विशेष गरी धिमे बाजा, भुस्या, लालाखिङ, झ्यालिन्चा, तह, पोङा, नगारा, बाँसुरी लगायतका परम्परागत बाजागाजाको संरक्षण गर्दै नयाँ पुस्तालाई आफ्नो मौलिक संस्कृतिसँग जोड्न यस्ता कार्यक्रम प्रभावकारी बन्दै आएका छन्। साथै भजन प्रतियोगिताले धार्मिक आस्था, सामाजिक एकता र नैतिक चेतनाको विकास गर्नुका साथै समुदायबीच सद्भाव र सहकार्यको भावना अभिवृद्धि गरेको छ। यस्ता सांस्कृतिक गतिविधिहरूले भक्तपुरको ऐतिहासिक पहिचानलाई जीवन्त राख्दै आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याएका छन्। यही सांस्कृतिक निरन्तरताको क्रममा हाल भक्तपुर नगरपालिकाको आयोजनामा हुन गइरहेको दाफा भजन प्रदर्शनीको उद्देश्य पनि नेवारी दाफा संस्कृतिको संरक्षण, सम्वर्धन तथा पुस्तान्तरण गर्नु रहेको छ। दाफा भजन नेवार समुदायको धार्मिक तथा सांस्कृतिक जीवनसँग गहिरो रूपमा जोडिएको परम्परागत गायन शैली भएकाले यसको महत्वलाई उजागर गर्दै युवा पुस्तालाई यसप्रति आकर्षित गराउने लक्ष्य भक्तपुर नगरपालिकाले लिएको छ। प्रदर्शनीमा विभिन्न टोल तथा गुठीहरूका दाफा समूहहरूको सहभागिता रहने तयारी गरिएको छ भने सहभागीहरूलाई आवश्यक व्यवस्थापन, तालिम, अभ्यास स्थल तथा सांस्कृतिक वातावरण निर्माणमा नगरपालिका सक्रिय रूपमा जुटिरहेको छ। यस कार्यक्रम मार्फत भक्तपुरको मौलिक सांस्कृतिक सम्पदालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउँदै सांस्कृतिक पर्यटन विकासमा समेत योगदान पुग्ने अपेक्षा गरिएको छ। यसै सेरोफेरोमा रहेर भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो जेठ 15 गते शुक्रबार हुन गइरहेको दाफा भजन कार्यक्रमको उद्देश्य तथा तयारी सम्बन्धमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं दाफा भजन कार्यक्रमका संयोजक रविन्द्र ज्याख्वसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा भक्तपुर नगरपालिकाको आयोजनामा यही ज्येष्ठ 15 गतेदेखि सुरु हुन गइरहेको भक्तपुर नगरव्यापी दाफा भजन प्रदर्शनीको सन्दर्भमा हामी कुराकानी जोडिरहेका छौँ र भक्तपुर नगरपालिकाले विशेषतः 2074 सालको स्थानीय निर्वाचन पश्चात हरेक वर्ष कुनै न कुनै सांस्कृतिक विधासँग जोडेर प्रतियोगिताहरू सम्पन्न गरिरहेको छ र यो सन्दर्भ 2082 सालकै सन्दर्भ अहिले 2083 को यो जेठमा यो एउटा सांस्कृतिक प्रदर्शनी अर्थात् प्रतियोगिताको रूपमा अगाडि बढाउने तयारी गरिरहेको छ र यही सन्दर्भमा विगतका अन्य श्रृङ्खलाहरूमा पनि हामीले कुराकानी जोडिरह्यौँ र आज विशेषतः यो भक्तपुर नगरव्यापी दाफा प्रदर्शनी, दाफा भजन प्रदर्शनीमा भक्तपुर नगरपालिकाले गरिरहेको पछिल्लो समयसम्मको तयारी र सो दिनको गतिविधिको विषयमा र अन्य थप सन्दर्भ हामी कुराकानी जोडिरहेका छौँ र यो कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ सोही दाफा भजन प्रदर्शनी कार्यक्रमका संयोजक, कार्यक्रम संयोजक भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष आदरणीय रविन्द्र ज्याख्व हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद छ यहाँलाई।
भक्तपुर नगरपालिकाले लामो समयदेखि हरेक वर्ष एउटा सांस्कृतिक प्रतियोगिता जोडिरहेको छ र यो वर्ष अलि फरक पृथक रूपमा यो प्रदर्शनीको रूपमा दाफा भजनलाई जोडिरहेको छ। सम्भवतः यो विषय धेरै अगाडि पनि उठिरहेको हो र यो वर्ष एउटा सन्दर्भ मिलेको छ र धेरै एउटा संस्कृति सम्पदालाई माया गर्नुहुने धेरै जनताहरूलाई एउटा खुसीको कुरा पनि हो र नगरपालिकाले तपाईँकै संयोजकतामा अहिले तयारी गरिरहेको सन्दर्भ मैले जोड्न पाएँ, अत्यन्त खुसी लागेको छ। र अलिकति यसमा अलिकति थोरै उद्देश्य, पृष्ठभूमि अलिकति बताइदिनुहोस् त, हामीले दाफा भजनलाई यसपालि किन जोडिरहेका छौँ र यसपालिको हाम्रो तयारी कस्तो छ?
भक्तपुर नगरपालिकाले भक्तपुरमा रहेका जति पनि मूर्त अमूर्त सम्पदाहरू संरक्षण गर्ने अभियान नै चलाएको हो। यो अन्तर्गत मूर्त रूपमा बनेका मन्दिर मठहरूलाई संरक्षण गर्ने एउटा पाटो रह्यो भने हाम्रो जीवन संस्कृतिसँग जोडिएका, रहनसहनसँग जोडिएका हाम्रा स्थानीय उत्पादन, स्थानीय खेल लगायतलाई पनि हामीले संरक्षण गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्ने अभियान चलाएका छौँ र त्यही आधारमा हामीले प्रत्येक वर्ष कुनै न कुनै एक बाजाको प्रतियोगिता सञ्चालन गर्दै आएको र प्रतियोगिता सञ्चालन गर्ने क्रममा दुईटा कुराले महत्त्वका साथ हेर्छौँ। एउटा, अहिले जे जति बाजा या संस्कृति चलिरहेको छ त्यसको प्रवर्धन, दोस्रो नयाँ पुस्तामा हस्तान्तरण सम्भव छ कि छैन भन्ने विषयमा हामी निरन्तर सल्लाह गर्छौँ। अहिले जुन दाफा प्रदर्शनी हामी गर्दैछौँ, यसका निम्ति पनि हामीले सरोकारवाला टोल टोलमा दाफा गुरुहरू, दाफा नाइकीहरू, दाफा गाउने अग्रज व्यक्तित्वहरू, सांस्कृतिक गुरुहरू, उहाँहरूसँग पटक पटकको छलफल पछाडि अहिलेको निम्ति अति आवश्यक, किनभने दाफा अहिले प्राय जस्तो ज्येष्ठ नागरिकहरू, सांस्कृतिक गुरुहरू दाफामा आबद्ध हुनुहुन्छ। नयाँ पुस्ताको रुचि अलिक कम छ। सम्भवतः दाफाको त्यो गीत नबुझेर पनि हुनसक्छ, धेरै समय दिनुपर्ने भएर पनि हुनसक्छ। बाजामा जति आकर्षण छ दाफामा आकर्षण कम भएको अवस्था, त्यसकारण उहाँहरूले विशेष जोड 2-3 वर्ष नै भयो दाफाको गर्नुपर्छ गर्नुपर्छ भनेर जोड दिनुभएको भयो। योपालि त गर्ने नै भनेर उहाँहरूकै सल्लाहको आधारमा गऱ्यौँ। अनि सँगसँगै अर्को कुरा के भने दाफा भनेको पनि भक्तपुरको आफ्नो मौलिक पहिचान। यहाँ बिहानदेखि बेलुका नसुतुन्जेलसम्म विभिन्न गतिविधिहरू हुन्छ, त्यसमध्येको एउटा महत्त्वपूर्ण गतिविधि चाहिँ दाफा हो। यसले हाम्रो जीवनशैली, हाम्रो स्वास्थ्य, हाम्रो संस्कृति सबै कुरा प्रतिबिम्बित गर्ने भएको कारणले दाफाप्रति नयाँ पुस्ताको आकर्षण बढाउनका निम्ति पनि यो कार्यक्रम गरेका हौँ र यस मार्फत आन्तरिक एवं बाह्य पर्यटनको प्रवर्धनको पनि एउटा उद्देश्य हो। त्यसैले यो वर्ष हामीले जेठ महिनाको 15 गते दाफा प्रदर्शनी गर्ने भन्यौँ र आजसम्ममा 49वटा टोली आइसकेपछि अब एक दिनले भ्याउँदैन भन्ने हिसाबले जेठ 15 गते बिहान 10 बजेदेखि दाफा प्रदर्शनी, बिहान 10 बजे दत्तात्रेयबाट दाफा टोलीसहित र्याली गर्ने भयौँ र नासमना भनपा 3 नासमनामा पुगेपछि दाफा प्रदर्शनी गर्ने भयौँ। अनि 15 गते एकै दिनमा सकिन्न, त्यसकारण 16 गते पनि बिहान 8 बजेदेखि नै नासमनामा दाफा प्रदर्शनी गर्छौँ। 2 दिन लगाएर दाफा प्रदर्शनी गर्छौँ। यसलाई एउटा उत्सवकै रूपमा मनाउने तयारी गरिरहेका छौँ।
तपाईँले भन्नुभयो जस्तो विशेष गरी अब भक्तपुरमा रहेका जुन किसिमका सम्पदाहरू छन् त्यो सम्पदामध्ये अहिले पछिल्लो समयमा अलिकति धेरैले चासोको रूपमा हेरेको तर अझै पनि पुस्तान्तरण हुन नसकेको यो दाफा भजनको कुरा जोड्नुभयो र अहिले हेर्दाखेरि झट्ट हेर्दाखेरि यसको एउटा प्रमुख समस्या एउटा नयाँ पुस्तामा हस्तान्तरण नहुनु नै हो भन्ने कुरामा कुनै विवाद नै छैन। तर अब यो हामीले जुन अहिले प्रदर्शनी भनेर जोडिरहेका छौँ, यसले नयाँ पुस्तामा हस्तान्तरणको यो समस्यालाई समाधान गर्न सकिने कतिको सम्भावना देख्नुहुन्छ?
यस्तो हो, कुनै पनि चिज धेरै मासका बिचमा प्रदर्शन गर्न पाउँदाखेरिको उत्साह उमङ्ग हुँदो रहेछ, त्यसको समीक्षा हुँदो रहेछ। त्यसलाई आजभोलि टेलिभिजन, रेडियो र इन्टरनेट सामाजिक सञ्जाल मार्फत विश्वव्यापी बनाउँदाखेरि त्यसको अर्को चामनेस हुँदो रहेछ। हामीले योभन्दा अगाडि पनि बाँसुरी बाजा, थिमे बाजा, धाँ बाजा, पछिमा बाजा अनि प्रगतिशील भजन प्रतियोगिता यो गर्दाखेरि सुरु सुरुमा हामीलाई पनि शङ्का थियो नयाँ पुस्ता आउँछ कि आउँदैन भन्ने खालको। तर जब प्रतियोगिता गऱ्यौँ त्यसले एउटा नयाँ माहौल, नयाँ एक खालको लहर सिर्जना गर्यो। आजभोलि जताततै होइन बाजा प्रशिक्षणहरू हुने, सहकारीबाट पनि हुने, टोल टोलबाट पनि हुने, दाफाहरूबाट पनि हुने, धेरै ठाउँबाट यस्तो हुन थालेपछि नयाँ पुस्ताको एउटा आकर्षण बढ्यो। त्यसो भने जस्तै यो दाफाको पनि अब हामीले प्रदर्शन गर्दैछौँ। प्रदर्शनको सूचना जाने बित्तिकै नै केही ठाउँहरूमा अब नयाँ पुस्तालाई दाफामा समेट्ने काम भइरहेको छ। कहीँ कहीँ त प्रशिक्षण पनि सुरु भइसकेको छ। हामीले विश्वास गरेका छौँ 15 गते र 16 गते हुने दाफा प्रदर्शनीमा ज्येष्ठ आदरणीय सांस्कृतिक गुरुहरूले त दाफा गाउनुहुन्छ नै, त्यसमा सहभागिता नयाँ पुस्ता पनि हुन्छ। अझ महिलालाई पनि हामीले उत्साहित गर्न खोजेका छौँ र यो दुई दिनको प्रदर्शनीले पनि नयाँ पुस्तामा एक खालको आकर्षण त आउँछ नै। त्यस पछाडि टोल टोलमा दाफा सिक्नका निम्ति, दाफामा इन्गेज हुनका निम्ति नयाँ पुस्ताको एउटा लहर बढ्छ भन्ने विश्वास हो।
जी, त्यो आधारमा चाहिँ अझ यसमा पुस्तान्तरणको एउटा सम्भावना चाहिँ रहने भयो। र विशेष गरी भक्तपुर नगरपालिकाले यो प्रदर्शनीको रूपमा गर्यो र यसमा योभन्दा अगाडिसम्मको अभ्यास चाहिँ प्रतियोगिता नै थियो, सांस्कृतिक बाजा प्रतियोगिता। अब यो बाजा नभएर अलिकति सामूहिक रूपमा आयो, त्यसले पनि अलिक फरक ढङ्ग त लियो नै। यसलाई प्रदर्शनी र प्रतियोगितालाई चाहिँ कसरी हामीले यो समीक्षा गर्दैछौँ?
यो विषयमा हामीले सांस्कृतिक गुरुहरूसँग पटक पटक छलफल गऱ्यौँ अनि उहाँहरूकै राय सुझावका आधारमा दाफा आफ्नो आफ्नो ठाउँको विशिष्टकृत विशेषताहरू हुन्छ, यसलाई मूल्याङ्कन गरेर पहिलो, दोस्रो, तेस्रो, चौथो भन्दाखेरि केही समस्याहरू आउन सक्छ भन्ने उहाँहरूको कुरो भयो। बरु प्रदर्शनी भन्दाखेरि जसको जहाँ जे विशेषता छ त्यो प्रदर्शनी गर्ने भए। कहीँ दाफामा धेरैको सङ्ख्यामा उपस्थिति होला, कहीँ थोरैको सङ्ख्यामा उपस्थिति होला, कहीँ दाफा बाहिर निस्किनका निम्ति नै कठिनाइहरू होला। प्रतियोगिता भनिसकेपछि जुन खालको एउटा संरचनाभित्र, नियमभित्र बस्दाखेरि कति चाहिँ हामी प्रतियोगिता भयो भने हामी आउन सक्दैनौँ, प्रदर्शनी भयो भने हामी आफ्नो ढङ्गबाट हामी प्रस्तुत गर्छौँ भन्ने उहाँहरूको सकारात्मक त्यस्तो सुझावहरू आएपछि त्यसो भए उहाँहरूकै भावना अनुसार बढीभन्दा बढी दाफा टोलीहरूलाई उपस्थित गराउने, सहभागी गराउने हो भने प्रदर्शनी राम्रो। र हामीले पनि सोच्यौँ के भने प्रदर्शनी गऱ्यौँ भने टोल टोलबाट नै धेरैजनाको उपस्थिति हुने भयो, खालको माहौल आउने भयो र हामीले भक्तपुरलाई पनि एउटा जीवन्त सांस्कृतिक नगरको रूपमा विकास जुन ढङ्गबाट अहिले गरिरहेका छौँ, यसमा यो प्रदर्शनीले थप एउटा आकर्षण पनि बढ्छ, किनभने मेला जस्तो हुने भयो, उत्सव जस्तो हुने भयो। त्यो हिसाबबाट अरू पनि थुप्रै चिजहरू जोडिन्छ। जस्तो अहिले नासमनामा हामी गर्दैछौँ दुई दिन, दुई दिन त्यो एरिया भनौँ न एक खालको बुल्चादेखि भनौँ अथवा यता गैटीदेखि वंश गोपालसम्मको एरिया एक खालको सडक महोत्सव जस्तो हुन्छ। त्यहाँ विभिन्न खाद्य स्टलहरू हुन्छ, स्थानीय दिदीबहिनीहरूले दाजुभाइहरूले आफ्ना मौलिक उत्पादनहरू पनि त्यहाँ प्रदर्शनी गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ। पोल्ट्री स्क्वायरको आफ्नो विशेषता त्यसलाई अझै प्रचार गर्नका निम्ति एउटा राम्रो प्लेटफर्म पनि बन्छ। यो हिसाबबाट दाफा प्रदर्शनी एउटा केन्द्रबिन्दुको कार्यक्रम भयो भने वरपरको अरू चहलपहल, आर्थिक सांस्कृतिक चहलपहल पनि बढाउन खोजेका हौँ। त्यसैले उहाँहरूसँगको सल्लाहमा प्रतियोगिताभन्दा प्रदर्शनी एकदमै उपलब्धिमूलक हुन्छ भन्ने उहाँहरूको भनाइकै आधारमा यो हामीले प्रदर्शनी गरेका हौँ।
भनेपछि अझ फरक कुरा पनि जोड्नुभयो। विशेष गरी नासमनामा हामी प्रदर्शनी गर्दै गर्दाखेरि त्यसको वरपरको क्षेत्र एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि यो दुई दिन चाहिँ अलिक फरक ढङ्गबाट अगाडि बढ्ने देखियो। यो पनि एउटा सकारात्मक पाटो भयो।
हजुर,
र कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू र नेपालभरिका जनताहरूमा एउटा आह्वान, विशेष गरी भक्तपुर सांस्कृतिक नगरको हिसाबले अगाडि बढिरहेको र यो दाफा भजन अझ फरक संस्कृतिको रूपमा हामीले लिन पाएका छौँ र यो 15 र 16 गते हुने दाफा भजन प्रदर्शनी सँगसँगै त्यसको क्षेत्र वरिपरिका क्षेत्रहरू अझ सांस्कृतिक र पर्यटकीय हुनेछ भन्ने आशाका साथ यहाँहरूको उपस्थितिको आशा पनि हामीले गरेका छौँ। र अब यो भक्तपुरमा रहेका दाफा भजनको संस्कृति धेरै पुरानो संस्कृति हो र यसमा भक्तपुर नगरपालिकाले पनि योभन्दा अगाडिका कुराकानीहरूमा पनि यसको एउटा गुणगान र यसको महत्त्व हामीले दर्शाइरहेकै छौँ। यद्यपि यसमा एउटा विशिष्ट रूपमा अध्ययन अनुसन्धानको जरुरी धेरैले देखे, तर ठोस रूपमा देखिएन भन्ने कुरा पनि भयो, काम भएन कि भन्ने। त्यसैले मैले अब भक्तपुर नगरपालिकासँग त्यस्तो कुनै रेकर्ड छ हामीसँग यतिवटा जति चाहिँ दाफा भजन टोली होला र अब प्रदर्शनीको जुन 49वटा भयो यो भनेको कति प्रतिशत जति हुन आउला, के छ तथ्याङ्क?
यसमा अहिले हामीले टोल टोलमा दाफाहरू कति क्रियाशील छन्, कति समस्याग्रस्त छन्, कहाँको अवस्था के छ भनेर हामीले बुझिरहेका छौँ। त्यो बुझिरहेको हिसाबबाट एउटा इतिहास बोकेको जहाँ पनि दाफा गाइन्छ त्यहाँको ठाउँको संस्कृति र इतिहाससँग जोडिएका कुराहरू भए। त्यसकारणले सकेसम्म सबै दाफाहरूलाई पुनर्जीवन दिउँ भन्ने हाम्रो आशय हो र यो आधारमा टोल टोलमा वडा वडामा हामीले एक खालको लहर, एक खालको राम्रो सन्देश, सकारात्मक सन्देश पनि दियौँ। अहिले टोल टोलमा रहेका दाफाहरूमध्ये 95% जति त यसमा सहभागी भएको हामीले मानेका छौँ। हाम्रो हिसाबले 55-60वटा जति दाफा हुन्छन् कि भन्ने हो र त्यसमध्ये एक दुईवटा टोली चाहिँ अब दाफा नाय यो बिचमा बित्नु भएको छ, त्यसले गर्दाखेरि उहाँहरू सहभागी हुन पाउनु भएन। एक दुईवटा टोलीको त्यो बाजा बजाउनेहरूको समस्या देखियो, कहीँ थ्यासाफोरको समस्या देखियो, त्यसले गर्दाखेरि उहाँहरू चाहेर पनि सहभागिता हुन सक्नु भएको छैन। र हामीले निर्धारित समयभित्र अहिले रेकर्ड राख्दाखेरि 49वटा टोलीले सहभागिता जनाएको छ। यो आफैमा असाध्यै उत्साहपूर्ण सहभागिता हो भन्ने लाग्छ।
भनेपछि अब वडागत रूपमा 1 वडादेखि 10 वडासम्मको सहभागिताको हिसाबले त्यस्तो कुनै यो अब होमोजिनियस भनेको समान रूपमा वितरण भएको देखियो कि देखिएन या कस्तो छ, त्यस्तो केही अवस्था छ?
त्यसो भन्दा नि अब दाफा सबै ठाउँमा उस्तै ढङ्गबाट गाइँदैन। कहीँ एक दुईवटा दाफा मात्रै छ एउटा वडामा, कहीँ 11, 12, 15वटासम्म पनि छ।
ए
त्यो फरक जहाँ अब सांस्कृतिक गतिविधि अलिक बढी हुन्छ त्यहाँ दाफा पनि बढी हुने रहेछ। विशेष गरी दरबार क्षेत्र वरिपरिको पुरानो दरबार क्षेत्र वरिपरि अलि बढी दाफाहरू, अनि धार्मिक क्षेत्र जहाँ बढी छ त्यहाँ अलि बढी दाफा हुँदो रहेछ। जस्तो 3वटा, 4वटा, 5वटा, 7वटा, 9वटा यति वडाहरूमा चाहिँ दाफा गाउनेहरू नै धेरै छन्।
धेरै छन्।
अहिले दर्ता भएको हेर्दाखेरि पनि एक दुईवटा वडाबाट दुईवटा छन् टोली, कहीँ 3वटा छ, अनि एक दुईवटा वडाबाट 10वटा 11वटा पनि छ। त्यो ढङ्गबाट जहाँ जतिवटा छन् ती सबैलाई यो सहभागी गराउने प्रयत्न हामीले गरेका छौँ।
पक्कै पनि। अब यसमा प्रदर्शनीको रूपमा त हामीले अगाडि बढायौँ र 2 दिनको अब सुरुमा एक दिन गर्न सकिएला कि भन्ने पनि कुरा भयो र अहिले टोलीको हिसाबले 49वटा आइसके पछाडि एक दिनमा नसकिने भएपछि तपाईँले अब नगरपालिका आफैले पनि अलि निर्णयात्मक रूपमा 2 दिन गर्ने भन्ने कुरा पनि भयो र आज कार्यक्रम सोही आधारमा कार्यक्रम पनि भयो र समग्र रूपमा अब हामीले 2 दिनको सेड्युल चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न।
यो सन्दर्भमा आज नगरपालिकामा दाफा जो दर्ता भएका दाफा टोलीहरू छन् उहाँहरूका प्रतिनिधिहरूको मिटिङ बस्यौँ, हामी छलफल गऱ्यौँ, सामूहिक रूपमा नै एक खालको निर्णयहरू पनि गऱ्यौँ। त्यो निर्णयमा अघिल्लो दिन 15 गते बिहान 10 बजेबाट सुरु हुने भएकोले हामीले अघिल्लो दिन 1 नम्बरदेखि 25 नम्बरसम्मको दाफा प्रदर्शनी गर्ने। हामीले आज गोला प्रथा पनि गऱ्यौँ, कसको पालो कहिले कहिले भनेर। त्यो आधारमा 1 नम्बरदेखि 25 नम्बरसम्मको 15 गते हुने भयो। अनि 16 गते शनिबार बिहान 8 बजेबाट नै सुरु गर्छौँ। 26 नम्बरदेखि 49 नम्बरसम्मको 16 गते हामी राख्छौँ र 16 गते हामी पुरस्कार वितरण, मायाको चिनो लगायतको औपचारिक कार्यक्रम पनि गर्छौँ। त्यो हिसाबबाट 2 दिनलाई यसरी छुट्याएका छौँ। र सँगसँगै दाफामा जो आउनुहुन्छ सहभागी टोलीहरू सबैको परिचय हुने गरी सहभागी टोलीको ब्यानरको बन्दोबस्त गर्छौँ। मञ्चमा जाने 16 जना हुन्छन्, अधिकतममा कहीँ 12-13 जना पनि छन्। उहाँहरूको परिचयको हिसाबबाट एउटा उहाँहरूलाई पनि हामी दिन्छौँ र उहाँहरूलाई खाजा खर्चको बन्दोबस्त पनि गर्छौँ र वरपर अरू सहभागी भनौँ अथवा दर्शक महानुभावहरूको निम्ति पनि त्यहाँ खाद्य स्टलहरू हुन्छन्, त्यो बन्दोबस्त गर्छौँ। मञ्चको व्यवस्थापनको तयारी हामीले गरिरहेका छौँ। अतिथि सत्कारको पाटोमा पनि हामीले तयारी गरेका छौँ। निमन्त्रणा कार्ड बाँड्ने काम आजबाट सुरु भएको छ र हामीले सकेसम्म कार्यक्रमलाई अघिल्ला हाम्रा प्रतियोगिताहरू कार्यक्रमहरू जस्तै एकदमै व्यवस्थित, संयमित र सबैको आकर्षणको हिसाबले गर्छौँ। र यो कार्यक्रमलाई हामी विभिन्न टेलिभिजन, रेडियो र सामाजिक सञ्जालहरू मार्फत लाइभ पनि दिन्छौँ, ताकि जतिले प्रत्यक्ष रूपमा नासमना आएर हेर्नुहुन्छ, हेर्न पाउनु नै हुने भयो। कोही घर बस्नुहुन्छ, कोही भक्तपुरभन्दा टाढा बस्नुहुन्छ, कोही देशभन्दा पनि टाढा बस्नुहुन्छ, विभिन्न ठाउँमा कामको सिलसिलामा, अध्ययनको सिलसिलामा जानुहुन्छ, उहाँहरूले पनि दाफा प्रदर्शनी आनन्दपूर्वक हेर्न पाउनु आफ्नो आफ्नो ढङ्गबाट भन्ने हिसाबबाट त्यसको व्यवस्थापन पनि गरेका छौँ।
यसमा अनि अब यो हुन त प्रदर्शनीको हिसाबले अगाडि बढ्यो, यसलाई प्रतियोगितात्मक रूपमा नबढाउने भनिए तापनि केही उत्कृष्ट भजन, दाफा भजनलाई पुरस्कार पनि दिने भन्नुभएको छ, त्यो सूचना पनि आएको छ। कसरी यसलाई मूल्याङ्कन गर्ने?
यसलाई हामीले सहभागी भएका दाफा प्रत्येक टोलीलाई नै नगरपालिकाको तर्फबाट सहभागिताको प्रमाणपत्र सँगसँगै उहाँहरूलाई वाद्य सामग्री प्रदान गर्ने, किनभने दाफा अहिले जोगाउनु नै गाह्रो भएको छ, धेरैसँग लालाखी नै नभएको अवस्था छ। त्यसकारणले हामी वाद्य सामग्री उहाँहरूलाई मायाको चिनो स्वरूप पुरस्कारको रूपमा नै दिन्छौँ, सहभागिता भए बापत नै होइन। खाजा खर्च त जाने भयो, त्यो बाहेक पनि हामी वाद्य सामग्री पुरस्कार दिन्छौँ नै। त्यसपछि अब त्यसलाई पनि निश्चित फ्रेमवर्कमा त राख्नु पर्यो, एउटा अनुशासनमा त राख्नु पर्यो। ताल यो वाद्यवादनसँग लय या गीतको सम्मति कहाँ मिलेको छ छैन होइन, त्यो सबै कुराहरू हेर्नका निम्ति अनुशासनभित्र बसेको छ कि छैन, समयमा सकाउँछ कि सकाउँदैन, यो सबै कुरालाई ध्यानमा राखेर केही हदसम्म मूल्याङ्कन पनि गर्छौँ। सांस्कृतिक गुरुहरू बस्नुहुन्छ, मूल्याङ्कन हुन्छ। अनि उहाँहरूले पहिलो, दोस्रो, तेस्रो केही भन्नुहुन्न। 49वटा प्रदर्शन भएका मध्ये, 2 दिन प्रदर्शन भएका मध्ये उत्कृष्ट 5 उहाँहरूले छान्नुहुन्छ, निर्णायकहरूले छान्नुहुन्छ, विभिन्न आधार बनाइन्छ, त्यो आधारमा उहाँहरूले छान्नुहुन्छ र उत्कृष्ट 5लाई थप हामी प्रोत्साहन स्वरूप केही चिज नगरपालिकाको तर्फबाट दिन्छौँ, ताकि उहाँहरूको त्यो दाफा अझै व्यवस्थित रूपमा आगामी दिनमा चलोस् र त्यसले एक खालको सबैतिर नगरभरि र देशैभरि पनि दाफा संस्कृतिलाई पुनर्जागरण गर्नका निम्ति महत्त्वपूर्ण ऊर्जा दियोस्, यो उद्देश्य हामीले राखेका छौँ। त्यसैले प्रतियोगिता नभने पनि प्रत्येक टोलीको प्रस्तुतिलाई नजिकबाट निहाल्छन्, दर्शकले पनि निहाल्छन्, सँगसँगै केही निर्णायकहरूले पनि निहाल्नुहुन्छ। अनि निर्णायकहरूले निहाल्दाखेरि चाहिँ नम्बरिङ नगरिकन उत्कृष्ट 5को आधारमा विभिन्न क्राइटेरिया छ, त्यो क्राइटेरिया उहाँहरूले हेर्नुहुन्छ, उहाँहरू आफै विज्ञ हुनुहुन्छ, उहाँहरूले जे क्राइटेरियामा राखेर हेर्नुहुन्छ त्यो आधारमा उत्कृष्ट 5 छान्नुहुन्छ, छानेकोलाई हामी उहाँहरूलाई पुरस्कृत गर्छौँ।
अलिकति अब अहिलेसम्मको हाम्रो इतिहास र भक्तपुरमा यो जुन किसिमको दाफा भजनको परम्परा छ, यो एउटा धार्मिक रूपमै अगाडि बढिरहेको छ। तपाईँले भन्नुभएको छ जहाँनिर मन्दिर छन्, जहाँनिर सांस्कृतिक रूपमा धार्मिक कार्यहरू बढी हुने ठाउँमा दाफा भजनको त्यो बाक्लोपना अलिक बढी छ र यो अहिले आएको दर्ता हेर्दाखेरि पनि त्यो ट्रेन्ड देखिन्छ। र अब यो भक्तपुर नगरपालिकाले एउटा फरक प्रयास गर्दैछ। अब यो दाफा भजन जुन धार्मिक रूपमा परम्परागत रूपमा चलिरहेको छ, यसलाई प्रतियोगितात्मक रूपमा प्रदर्शनीको रूपमा सम्भवतः पहिलोपटक गर्दैछ र धेरैलाई अलिकति फरक, अब यो त फेरि मन्दिरमा गर्नुपर्ने या भगवानको अगाडि गरिने दाफा भजनलाई अहिले प्रदर्शनीको रूपमा गरिरहँदाखेरि कतै किसिमको अप्ठ्यारो पर्ने सम्भावना त्यस्तो कुरा के छ?
भक्तपुर आफै पनि सांस्कृतिक नगर हो। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ कहीँ न कहीँ मन्दिर देखिहाल्नुहुन्छ, अथवा भजन गर्ने, डाफा गर्ने त्यो एउटा महत्त्वपूर्ण मञ्च डबो देखिहाल्नुहुन्छ। त्यसले भक्तपुरको जुन कुनै कुनामा गर्दाखेरि पनि डाफा गाउनेहरूलाई एक खालको त्यो स्वाद भनौँ रसले लिएर मजाले गाउनुहुन्छ होइन। त्यस कारणले ठाउँ चयन गर्दाखेरि पनि हामीले नासमना नै गऱ्यौँ। नासमना गर्नुको कारण दुईटा, एउटा त्यो वरपरको सिनेरियो मन्दिरै मन्दिर भएको, अझ नासदेव भएको ठाउँ नासमना। दोस्रो जुन मूल बाटो छ भक्तपुरको मूल बाटोभन्दा भित्र पर्ने ठुलो ओपन स्पेस, सडकलाई पनि डिस्टर्ब नगर्ने, मन्दिरै मन्दिर भएको ठाउँ पनि र सबैका निम्ति उपयुक्त ठाउँ बिचमा पनि पर्ने भएकोले हामीले नासमनालाई रोज्यौँ। सुरु सुरुमा दाफा प्रतियोगिता अथवा प्रदर्शनी गर्ने यो चाहिँ अब रेनी सिजन हो, रेनी सिजन भएकोले कुनै पार्टी प्यालेसमा या भित्र गर्नु पर्ला कि भन्ने कुरा आएको थियो। तर दाफा गुरुहरूसँग सरसल्लाह गर्दाखेरि पार्टी प्यालेस या कुनै संरचनाभित्र गर्दाखेरि त्यो दाफा गाउने हृदयदेखि नै गाउने जुन एक खालको हुन्छ नि, त्यो फिलिङ नै नआउने जस्तो, त्यसकारण हामी बरु भित्र नगर्ने बाहिरै गर्ने भन्ने उहाँहरूको सुझाव आएपछि त्यसो भए उपयुक्त ठाउँ खोजौँ भनेर हामीले नासमनामा गरेका हौँ र पानी परे पनि घाम लागे पनि त्यसलाई सुरक्षित हुने ढङ्गबाट बन्दोबस्त गर्छौँ हामी।
फिल नआउने भयो झन् बाहिर। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिकाको आयोजनामा यही आउँदो जेठ 15 र 16 गते हुन गइरहेको भक्तपुर नगरव्यापी दाफा भजन प्रदर्शनीका विषयमा पछिल्लो तयारी र सो दिनको एउटा सेड्युलको विषयमा हामी कुराकानी गऱ्यौँ र लगभग कुराकानीको अन्तमा आइसक्यौँ। र संयोजकको हिसाबले तपाईँले कार्य गरिरहँदाखेरि 74 सालदेखिको यो ट्रेन र अहिलेसम्म आउँदाखेरि धेरै किसिमका सांस्कृतिक विधाहरूसँग जोडेर प्रतियोगितात्मक कार्यक्रमहरू गरिरह्यौँ र आजसम्म आउँदाखेरि विगतको अभ्यास र आजसम्मको यो ट्रेनलाई चाहिँ कसरी हेर्नुभएको छ, छोटोमा अलिकति बताइदिनुहोस् न।
म आफै सांस्कृतिक व्यक्तित्व त होइन, मलाई नाच्न गाउन या बजाउन सामान्यतया आउँदैन, अलिअलि त आउँछ तर सामान्यतया आउँदैन। तैपनि सांस्कृतिक गतिविधिमा अत्यधिक रुचि छ। त्यो हिसाबले पनि हुनसक्छ नगरपालिकाले 2074 सालदेखि नै सांस्कृतिक बाजा प्रतियोगिताको जिम्मेवारी, व्यवस्थापकीय जिम्मेवारी हामीलाई दिइएको छ। हामीले अहिलेसम्म निरन्तर गरिरहेका पनि छौँ र गर्दाखेरि हामीले आफ्नो मात्र निर्णय अथवा आफ्नै गतिविधि भनेर भनेनौँ। हामीले कुनै पनि कार्यक्रम निर्णय गर्दा त्यो निर्णय गर्नु पूर्व सरोकारवालाहरूसँग सल्लाह गर्छौँ। जसरी दाफाको विषयमा यो प्रदर्शनी गर्नु पूर्व केही नभए पनि 5 चोटि हामी उहाँहरूसँग बस्यौँ। अहिले पनि निरन्तर उहाँहरूसँग बसिरहेका छौँ, किनभने जुन विषयमा जो ज्ञाता हुनुहुन्छ उहाँहरूसँग बस्न पाउँदाखेरि सिक्ने अवसर पनि पाइन्छ, गल्ती कमजोरी पनि कम मात्र हुन्छ र अझ व्यवस्थित रूपमा चलाउन पनि सक्छौँ। नगरपालिकालाई स्थानीय सरकारको रूपमा सबैले अभिभावकीय रूपमा त्यो हेर्नुहुन्छ भनेपछि नगरपालिकाप्रतिको विश्वास उहाँहरूको हो र त्यो विश्वासलाई कायम राख्नका निम्ति व्यवस्थापकीय जिम्मेवारीमा हामी रहन्छौँ। बाँकी टेक्निकल पार्टमा जुन विधामा जो विज्ञ हुनुहुन्छ उहाँहरूलाई अगाडि सार्छौँ। अहिले पनि हामीले त्यसरी नै गरेका छौँ। उहाँहरूको साथ सहयोग निरन्तर छ हामीलाई। हामी मञ्च बनाइदिने भयौँ, नाच्ने, मूल्याङ्कन गर्ने, त्यसको अरू कुराहरूमा चाहिँ विज्ञ साथीहरू, सरोकार साथीहरू नै बस्नुहुन्छ। त्यसैले हाम्रो यो टिमवर्कमा काम गर्दा अहिलेसम्म आदरणीय सांस्कृतिक गुरुहरूले निकै साथ र सहयोग गर्नुभएको छ। उहाँहरूको हौसलाले काम गर्ने ऊर्जा पनि प्राप्त भएको छ र आफू सांस्कृतिक व्यक्ति नभए पनि धेरै कुरा सिक्न पाएको छु। अरू साथीहरूले पनि सिक्नु भएको छ धेरै कुरा। यसरी कार्यक्रम नगर्दो हो, जिम्मेवारी नपाउँदो हो त हामी धेरै कुराबाट पछि पर्ने थियौँ कि जस्तो लाग्छ। अहिले नगरपालिकाले पनि एक खालको अवसर दिएको छ, आदरणीय सांस्कृतिक गुरुहरूले पनि विश्वास गर्नुभएको छ। हामीले सके अनुसारको व्यवस्थापकीय जिम्मेवारी पनि लिएका छौँ। अत्यन्त खुसी लाग्छ।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि विशेष समय दिनुभयो र दाफा भजन प्रदर्शनीका सम्बन्धमा अहिलेसम्मको तयारी र अन्य जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि एकचोटि म नगरपालिकाको आयोजनामा भक्तपुर नगरव्यापी दाफा प्रदर्शनी यही जेठ 15 गते शुक्रबार र 16 गते शनिबार 2 दिन हुने बेहोरा जानकारी गराउँदछु। 15 गते बिहान 10 बजे दत्तात्रेयबाट र्याली सुरु हुन्छ, सांस्कृतिक र्याली। नासमनामा पुगेपछि दाफा प्रदर्शनी मञ्चमा हुन्छ। 16 गते बिहान 8 बजेदेखि नासमनामा हुन्छ। यो 2 दिनको दाफा प्रदर्शनीमा सम्पूर्ण शुभेच्छुक मित्रहरू, सांस्कृतिक कर्मी व्यक्तित्वहरू, सांस्कृतिक गुरुहरू, अध्ययन अनुसन्धानकर्ताहरू र हामीलाई माया गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थी, युवा, महिला सम्पूर्णलाई उपस्थितिको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या गजु। दाफा भजन नेवार समुदायको प्राचीन धार्मिक तथा सांस्कृतिक सम्पदा हो, जसले काठमाडौँ उपत्यकाको मौलिक सभ्यता, परम्परा र सामाजिक एकतालाई जीवन्त राख्ने महत्त्वपूर्ण कार्य गर्दै आएको छ। परम्परागत रूपमा विभिन्न देवी देवताप्रतिको श्रद्धा प्रकट गर्न पर्व, उत्सव तथा जात्राका अवसरमा सामूहिक रूपमा गाइने दाफा भजनले धार्मिक चेतना, नैतिक मूल्य र सामाजिक सद्भाव फैलाउने काम गर्दछ। यस भजनमा नेपाल भाषा, संस्कृत तथा मैथिली भाषाका रचनाहरू विशेष ताल र लयमा प्रस्तुत गरिन्छ भने मृदङ्ग, तार र भुस्या जस्ता परम्परागत बाजागाजाको प्रयोग गरिन्छ। दाफा भजन केवल संगीत मात्र नभई नेवार समुदायको भाषा, साहित्य, कला, गुठी परम्परा र सांस्कृतिक पहिचानसँग गहिरो रूपमा जोडिएको अमूल्य सम्पदा हो। आधुनिकताको प्रभाव बढ्दै जाँदा यस्ता मौलिक संस्कृतिको संरक्षण आवश्यक भएकाले स्थानीय समुदाय, गुठी तथा विभिन्न निकायहरूले दाफा भजनको संरक्षण, प्रवर्धन र नयाँ पुस्तामा हस्तान्तरणका लागि विभिन्न कार्यक्रम, प्रतियोगिता तथा प्रदर्शनी आयोजना गर्दै आएका छन्, जसले हाम्रो सांस्कृतिक अस्तित्व र ऐतिहासिक पहिचानलाई जोगाइराख्न महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यसै सन्दर्भमा दाफा भजन संस्कृति र सम्पदाबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
कुनै टोल वा समुदायमा स्थापित देवदेवीको मन्दिर, द्योछे तथा धार्मिक परम्पराको संरक्षण गर्दै भजन कीर्तन सञ्चालन गर्न स्थापना गरिएको गुथीलाई दाफा गुथी भनिन्छ। यस गुथीका गुथियारहरूले आफ्नो इष्टदेवको पूजा, मन्दिरको संरक्षण तथा नियमित भजन कीर्तन गर्ने गर्दछन्। बिहान वा साँझ मन्दिर अगाडि रहेको फल्चा वा पातीमा बसेर सामूहिक रूपमा गाइने भजनलाई दाफा भजन भनिन्छ। दाफा केवल गीत मात्र होइन, यो धार्मिक साधना, सामाजिक एकता र सांस्कृतिक अनुशासनको जीवन्त परम्परा हो। दाफा भजन परम्परागत राग, ताल, शब्द र वाद्यवादनको समन्वय हो। यसमा मुख्य रूपमा खिङ अर्थात् लालाखिङ बजाइन्छ। लालाखिङसँगै ता, झ्यालिन्चा, पोङ्गा, डमरू लगायतका बाजाहरू पनि बजाइने गरिन्छ। दाफा समूहलाई दाफा खल पनि भनिन्छ। गुथियारहरू दुई समूहमा आमने सामने बसेर पालै पालो भजन गाउने गर्दछन्। दाफामा मालश्री, धनश्री, बसन्त जस्ता विभिन्न रागका आधारमा पनि भक्ति गीत गाइन्छ। दाफा भजनको इतिहास अत्यन्त प्राचीन मानिन्छ। यसको जरा लिच्छवी कालसम्म पुग्छ। लिच्छवीकालीन अभिलेखहरूमा स्तोत्र गाउने, बाजा बजाउने तथा गुठी मार्फत सङ्गीत सिकाउने परम्पराको उल्लेख गरेको पाइन्छ। हादीगाउँ, लेले तथा गोरखनाथ गुफाका अभिलेखहरूले बाजा संस्कृति र भक्ति सङ्गीतको विकास भएको प्रमाण दिएको छ। मल्लकालमा भने दाफा परम्पराले उत्कर्ष प्राप्त गर्यो। यस समयमा राजा तथा दरबार स्वयं सङ्गीत, नृत्य र भक्ति गीतका संरक्षक थिए। राजा जगज्योति मल्ल, सिद्धिनरसिंह मल्ल, भूपतिन्द्र मल्ल, रणजित मल्ल लगायतका राजाहरूले रचना गरेका भक्ति गीतहरू आज पनि भक्तपुर, काठमाडौँ र ललितपुरका विभिन्न दाफा समूहहरूले गाउने गर्दछन्। दाफा भजन मुख्यतः देवी देवताको आराधनासँग सम्बन्धित हुन्छ। महादेव, गणेश, कृष्ण, भैरव, काली तथा अष्टमातृकाको स्तुति भजनहरू व्यापक रूपमा गाइन्छन्। दाफाले भक्तपुरको पवित्र भूगोल, धार्मिक जीवन र सामाजिक संरचनालाई प्रतिबिम्बित गर्दछ। विशेष गरी दशैं अघि एक महिनादेखि तिहारसम्म दाफा अनिवार्य रूपमा सञ्चालन गर्ने परम्परा छ। भगस्तीको दिन नवदुर्गाको अन्त्येष्टिसँगै दाफा बन्द गरिन्छ भने गथे मङ्गलका दिन पुनः सुरु गरिन्छ। एक समय भक्तपुरमा करिब 250 भन्दा बढी दाफा समूह सक्रिय रहेको उल्लेख पाइन्छ। अहिले भने यसको संख्या घटेर करिब 150 हाराहारीमा सीमित भएको बताइन्छ। युवा पुस्ताको घट्दो आकर्षण, आर्थिक अभाव, आधुनिक मनोरञ्जनको प्रभाव तथा संरक्षणको कमीका कारण दाफा परम्परा सङ्कटमा पर्दै गएको छ। तथापि स्थानीय समुदाय, ज्येष्ठ नागरिक, सांस्कृतिक अभियन्ता तथा विभिन्न गुठीहरूले आज पनि दाफालाई जोगाउन सक्रिय भूमिका निर्वाह गरिरहेका छन्। भक्तपुरमा अहिले पनि नौबाजा, धिमे बाजा, भजन मण्डली, गुला बाजा, नृत्य मण्डली तथा नौदुर्गा नाच जस्ता परम्परागत सांस्कृतिक समूहहरू क्रियाशील रहेका छन्। दाफा भक्तपुरको आत्मासँग जोडिएको सांस्कृतिक सम्पदा पनि हो। यसले सङ्गीत, भक्ति, इतिहास, अनुशासन र सामुदायिक एकतालाई एउटै सूत्रमा बाँधेको छ। दाफा संरक्षण गर्नु भनेको केवल भजन जोगाउनु होइन, हाम्रो इतिहास, परम्परा र मौलिक पहिचानलाई जोगाउनु हो। यस सांस्कृतिक सम्पदाको संरक्षणमा नयाँ पुस्ताको सहभागिता, संस्थागत सहयोग र समुदायको निरन्तर सक्रियता आवश्यक देखिन्छ। ख्वप सःको लागि श्रीराम काशीसको रिपोर्ट।
भक्तपुर नगरपालिकाले दाफा भजन जस्तो मौलिक सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनका लागि विभिन्न महत्त्वपूर्ण गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। नगरपालिकाले दाफा भजन प्रतियोगिता, प्रदर्शनी, प्रशिक्षण कार्यक्रम तथा सांस्कृतिक उत्सवहरू आयोजना गर्दै नयाँ पुस्तालाई यस परम्परासँग जोड्ने प्रयास गरिरहेको छ। साथै विभिन्न टोल तथा गुठीहरूलाई प्रोत्साहन, बाजागाजा तथा पोसाक व्यवस्थापनमा सहयोग र सांस्कृतिक कार्यक्रमका लागि आवश्यक वातावरण निर्माण गरी दाफा संस्कृतिको निरन्तर संरक्षणमा भक्तपुर नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसै सन्दर्भमा जेठ 15 गते भक्तपुर नगरपालिकाको आयोजनामा हुन गइरहेको दाफा भजन कार्यक्रमका सहभागीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
राजकुमार हेमजु जय श्री निचेनाथ दाफा भजन 10 क्वाथन्डो 10 वटा। अहिले चाहिँ छिके छिके छ। अहिले हामी चाहिँ प्र्याक्टिस चाहिँ गरिरहेका छ। अलि के हामी बाजा के भनौँ खिङ र झारी अहिले गीत चाहिँ गरेको छ, प्र्याक्टिस चाहिँ गरेको छ। जय गुरु नाच र कार्यक्रम गरेर चाहिँ राम्रै हो, त्यो सफलता चाहिँ सबैले चाहिँ गर्नु पर्यो। अहिले चाहिँ यो चाहिँ कार्यक्रम गरेको चाहिँ के सहभागिता मात्रै भयो, पछि पछि चाहिँ अहिले ऊ चाहिँ कार्यक्रम चाहिँ गर्नु हुन जस्तो चाहिँ लाग्छ मलाई। अहिले चाहिँ सहभागिता मात्रै भयो होइन यो चाहिँ।
म भनपा 9 साकलाङ दाफा भजन पाखङ हेलबहादुर मानन्धर 9 वडाबाट। तयारी भन्नाले हामी सधैँ टाइम टाइममा बखत बखतमा भजन सञ्चालन गरिरहेको छु होइन। त्यसमा छानेर एउटा गीत चाहिँ एउटा भजन चाहिँ गाउने हाम्रो इच्छा छ। ए गाउने दाफा हाल्यो जय नमो श्री भजन गर्ने भन्ने हाम्रो छनौट छ। ए यो पुरानो संस्कृति बचाउनुको लागि, नयाँ नयाँलाई आबद्ध गराउनुको लागि, प्रेरित गर्नुको लागि यो कार्यक्रम सञ्चालन गरेको हामीलाई गौरव लागेको छ। ए नगरपालिका अलिकति यो हाम्रो जय नमो भजन गाउँदाखेरि 15 मिनटले अलिकति भ्याउने जस्तो लाग्छ, अरू त सबै ठिकै छ। उहाँहरूलाई भन्नु परेन, छिन समय समयमा गराइराख्नु भएको छ। हाम्रो त केही छैन, भन्नु छैन। युवा पुस्ताहरू ठिकै मात्रामा मात्रै छ। कुनै कुनै रोजगारी अफिस भएको मान्छे भाइहरू चाहिँ अलिकति भ्याएन होइन, अलिकति बिचको मभन्दा तलको चाहिँ अलिअलि समावेश भएछ। बुढा हाम्रो टबा ठुला बाहरू छ सबै भित्र जानुभयो, मेरै कार्डमा आएको छ अहिले।
मेरो नाम विश्वनाथ प्रजापति, दाफा भजन समितिको उपाध्यक्ष, ज्याठा गणेश दाफा भजन। तयारी भइरहेछ, राम्रै भइरहेछ। बेलुका बेलुका अब सबै मिलेर हैन प्र्याक्टिस गर्नु पर्यो नि त। अब भजनमा अब तयारीमा जाँदाखेरि त कुन गीत कति मिनटमा सकिन्छ त्यो अनुसारले हामीले त्यो त्यहाँ दर्ता गराउनु पर्यो। त्यही अनुसार हामीले दर्ता गराएको, समय हेरेर नै दर्ता गराएको छ। अहिले युवाहरू छन्। अहिले तिन क्याटेगोरीकोले हामीले हिसाब गरौँ होइन, एउटा 60 ओभर होइन, एउटा 30 ओभर 50सम्म ओभर भयो, अनि त्यसको मुनि 20 देखि माथि भनौँ न अरूको यसरी छ त्यो क्याटेगोरीले। अब यसले मैले अनुभव अहिले के गरेँ भन्दाखेरि टोल टोलमा म यसो जाँदाखेरि एकदम तयारी गरिरहेको छ, सबै उत्साहका साथ आफ्नो आफ्नो दाफाको चाहिँ तयारी गरिरहेको छ, प्र्याक्टिस गरिरहेको छ अहिले, होइन? यस्तै बरोबर यो नगरपालिकाले यसो सम्मेलन वा प्रतियोगिता गरेको खण्डमा कमसेकम अर्को 20-25 वर्ष बाँच्छ यो र भनौँ अब नाच्दैन भनौँ न। यसरी चाहिँ अब हरेक वर्ष यसरी तयारी गर्दाखेरि त नयाँ नयाँ पुस्ता पनि तयार हुँदै जान्छ नि। अहिले उनी ए यहाँले पनि ध्यान दिनुपर्ने रहेछ, यो हाम्रो संस्कृति हो भन्ने कुरो उनीहरूलाई पनि बुझाउन सजिलो हुन्छ। एकदम धन्यवाद दिन्छु म यो हाम्रो नगर जिल्लाकै भनौँ, नेपालकै भनौँ, एकदम सबभन्दा पुरानो सांस्कृतिक विधालाई यसरी फेरि यो युवाहरूमा उत्साह जगाउने जुन यो काम गर्यो नि, त्यसको लागि भक्तपुर नगरपालिकालाई हाम्रो दाफा भजनबाट तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम चन्द्रगोपाल माक, चण्डेश्वरी डाफा भजनबाट चण्डेश्वरी डाफा भजनको सदस्य। अहिले यो चाहिँ एकदम राम्रो समयमा चाहिँ यहाँ नगरपालिकाले आयोजना गरेको समय चाहिँ छनौट राम्रै टाइममा परेको छ। किन भन्दाखेरि यो अहिले मलमासको टाइममा भएको भएर हामीले चाहिँ बिहान बिहान अस्ति मलमास सुरु भएदेखि नै एक महिनासम्म चाहिँ मलमासभरि नै बिहान बिहान हामीले भजन गरिराखेको छौँ। अनि त्यसैमा चाहिँ यो नगरपालिकाले गरेको चाहिँ अब 15 गते गर्न लागिरहेको छ। त्यसैमा चाहिँ बिहान बिहान दिनदिनै चाहिँ गरिराखेको छौँ। युवा पुस्तालाई चाहिँ अब यो स्थान रूपान्तरण गर्नुपर्छ भनेर चाहिँ हामीले अब हामी पनि युवामै पर्छौँ। यहाँ हाम्रो काकाहरू, बाज्याहरू, तरुवाहरू तिनीहरू अलि उमेरले चाहिँ अलि पाको हुनुहुन्छ। अनि त्यसैको सिलसिलामा चाहिँ अहिले यसपालि चाहिँ हामीले चाहिँ एउटा लालाखिङको पनि अनि मेको पनि भजनको पनि हामीले प्रशिक्षण गरेर त्यसको चाहिँ विदा नै गरिसकेका छौँ। लालाखिङमा चाहिँ 10 जना सदस्यले प्रशिक्षण लिनुभएको थियो अनि भजनमा चाहिँ 8 जना मात्र हुनुहुन्थ्यो। अलिकति युवा पुस्तालाई चाहिँ अलि समेट्नलाई यो पढाइको कारणले अलि समस्या भएको जस्तो लाग्यो हामीलाई। नगरपालिकालाई यो कार्यक्रम गर्नु चाहिँ एकदम राम्रो सराहनीय छ। यो पहिल्यै हुनुपर्ने कार्यक्रम जस्तो लागेको थियो। मैले 1-2 वर्ष अगाडि पनि यो कुराहरू चाहिँ नगरपालिकाको केही सम्बन्धित व्यक्तिहरूलाई भनेको थिएँ। यो संस्कृति जोगाउनुपर्छ भनेर चाहिँ विभिन्न ठाउँमा भनिराखेको मात्र हुन्छ, तर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो भजनहरूलाई, दाफा भजनहरूलाई प्रत्यक्ष रूपमा प्रोत्साहन गर्ने कार्यक्रमहरू आएन भनेर चाहिँ मैले 1-2 वर्ष अगाडि नै भनेको थियो। ढिलै भए पनि नगरपालिकाले यो गरेको चाहिँ एकदम सराहनीय लाग्दछ।
म गणेशलाल दराली, आकाश भैरव नौबाजा भजन गुठी। हाम्रो समूहबाट त अब एक हप्ता भयो तयार प्र्याक्टिस गरिराखे। अनि अब त्यो के कुन गीत गाउने भनेर तपाईँले यहाँ छान्नु भएको छ, त्यो सुरै हो। उनीहरूलाई त्यो कर्णामाको गीत गाउनलाई यसमा त्यहाँ टाइम अलिकति पुग्दैन जस्तो लाग्यो मलाई। हाम्रो युवा पुस्ता पनि तयारी गरिरहेको छौँ। एउटा पुरानो पुस्ता र हाम्रो दुईवटा छ, उसको दुई समूह लिइरहेको छु। नयाँ पुस्ता र हामी पुरानो पुस्ताको दुई समूह छ हाम्रो। राम्रै लाग्यो, अब फेरि फेरि गर्न जानै पर्छ, रमाइलो लाग्यो।
मेरो नाम चन्द्रकृष्ण किजु। म चाहिँ अब भक्तपुर तौमरी आकाश भैरव 9 बाजाबाट भाग लिँदैछु। ठिकै छ। अब यहाँबाट सुरुमा भनेकोदेखि हामी चाहिँ प्र्याक्टिस गर्दैछु, ठिकै छ। तर अलि समय चाहिँ नपुगेको जस्तो आभास चाहिँ छ, नराख्नु पर्थ्यो। गीत राखेपछि चाहिँ समय चाहिँ नपुगेको जस्तो भयो। ठिक छ, राम्रो छ। टाइम टाइममा अब कुनै बेला धाको गर्यो, कुनै बेला पश्चिमाको गर्यो, होइन, झिम्याको गर्यो, राम्रो छ, राम्रो गर्दैछ। सुझाव यस्तै गर्दै जाउन्, होइन। योभन्दा नि अब हामीले त बुझ्न सक्दैन, होइन, भिन्दा भिन्दै हुन्छ नि, गर्दै जाउन्, शुभकामना छ, होइन, त्यही हो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः।
भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्कजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
सहकारी क्षेत्रमा महिलाको सहभागिता बढ्दै जाँदा महिला सशक्तिकरणमा समेत सकारात्मक प्रभाव परेको बताउँदै सहकारी मार्फत महिलाहरू आर्थिक, सामाजिक तथा नेतृत्वदायी भूमिकामा अघि बढ्न सफल भएको बताउनुभयो। भिन्डुना बचत तथा ऋण सहकारी संस्था लिमिटेडको महिला बचत समूहको भेलामा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सहकारी संस्थाले महिलालाई आत्मनिर्भर बनाउने काम गरेको बताउनुभयो। सहकारी मार्फत महिलाहरूले बचत, ऋण तथा साना उद्यम सञ्चालन गरी आय आर्जनमा जोडिएको उल्लेख गर्दै कतिपय सहकारी संस्थामा 60% भन्दा बढी महिला सदस्य आबद्ध रहेको र नेतृत्व तहमा पनि महिलाको उपस्थिति बढ्दै गएको बताउनुभयो। समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति रोक्का गरे पनि रकम उठाउन गाह्रो भइरहेको बताउँदै सहकारीले महिलालाई आर्थिक रूपमा मात्रै नभई सामाजिक रूपमा पनि सशक्त बनाएको बताउनुभयो। त्यसैगरी कार्यक्रममा नेमकिपा बागमती प्रदेश सदस्य सृजना सैजूले नेपाली भाषा र संस्कृतिले नै देशको पहिचान कायम राख्ने उल्लेख गर्दै नयाँ पुस्तालाई आफ्नै भाषा, कला र संस्कृतिप्रति आकर्षित गराउनु पर्नेमा जोड दिनुभयो। वर्तमान सरकार सम्भ्रान्त वर्गको पक्षमा रहेको उल्लेख गर्दै व्यापक जनताको हितमा काम गर्ने सरकार आजको प्रमुख आवश्यकता भएको जोड दिनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो माध्यमिक विद्यालयमा जेठ 9 गते शनिबार कक्षा 11 को भर्ना कार्यक्रम अन्तर्गत पहिलो चरणको प्रवेश परीक्षा सम्पन्न भएको थियो। उत्कृष्ट 25 माध्यमिक विद्यालयको सूचीमा पर्ने यस विद्यालयमा देशका 77 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। शैक्षिक वर्ष 2083-84 को भर्ना कार्यक्रम अन्तर्गत शनिबार सम्पन्न प्रवेश परीक्षामा सहभागिताको लागि 2996 जना विद्यार्थीले आवेदन फारम बुझाएका थिए। विद्यालय सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शनिबार प्रवेश परीक्षा निरीक्षण गर्नुभएको थियो। निरीक्षणको क्रममा प्रमुख प्रजापतिले प्रवेश परीक्षामा छोराछोरीलाई पुर्याउन आउनुभएका अभिभावकसँग विद्यालयको हलमा परिचयात्मक कार्यक्रम गर्ने क्रममा प्रमुख प्रजापतिले सर्वसाधारण जनताका छोराछोरीहरूलाई कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले 2056 सालमा खोपो मावि स्थापना गरी सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाले दुईवटा इन्जिनियरिङ कलेज, एउटा कानून कलेज, नर्सिङ अध्ययन गराउने संस्थान खोपो कलेज लगायत कक्षा 11 र 12 पढाउने खोपो मावि र शारदा क्याम्पस मावि सञ्चालन गरिरहेको र यी कलेज र विद्यालयहरू देशकै उत्कृष्ट गन्तव्य स्थलमा पर्ने स्पष्ट पार्दै प्रजापतिले गुणस्तरीय शिक्षा प्रदान गर्न यी विद्यालय कलेजहरू निरन्तर प्रतिबद्ध रहने बताउनुभयो। पूर्वाधार निर्माण र जग्गा बन्दोबस्त भक्तपुर नगरपालिकाले गरिदिने र सञ्चालन खर्च विद्यार्थीहरूको शुल्कले बेहोर्ने पद्धतिकै कारण खोपो माध्यमिक विद्यालय र कलेजहरूले कम शुल्कमा अध्ययन गराउन सकिरहेको बताउनुभयो। स्थानीय तहद्वारा सञ्चालित नेपालको पहिलो विद्यालय खोप मावि रहेको स्पष्ट पार्दै प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले सञ्चालन गरिरहेका खोपो मोडेलका स्कुल र कलेजहरू देशभरिका अरू स्थानीय तहको लागि उदाहरणीय बनिरहेको बताउनुभयो। गरिब तथा जेहेन्दार विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था रहेको चर्चा गर्दै खोप माविले यो वर्ष 1 करोड 75 लाख रकम छात्रवृत्ति दिएको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालन हुने खोप विश्वविद्यालयले स्वीकृति पाएमा कम शुल्कमा चिकित्सा शिक्षा MBBS पढाउन सकिने समेत बताउनु भएको थियो। भक्तपुरबाट बागमती प्रदेशमा सरुवा भई जानुहुने भक्तपुरका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाललाई जेठ 8 गते कार्यक्रमबीच विदाई गरिएको थियो। नगर प्रमुख प्रजापतिले प्रमुख जिल्ला अधिकारी ढकाललाई पुष्पगुच्छा, खादा र भाटगाउँले टोपी लगाइदिनु भई भक्तपुरको प्रसिद्ध मयूरको झ्याल मायाको चिन्हको रूपमा प्रदान गरी विदाई गर्नुभयो। विदाईका क्रममा नगर प्रमुख प्रजापतिले भक्तपुरका प्रमुख जिल्ला अधिकारीसँग भक्तपुर नगरपालिकाले सधैँ समन्वय र सहकार्य गर्दै काम गरेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी ढकालको आगामी जिम्मेवारीका लागि पनि शुभकामना व्यक्त गर्दै प्रदेशमा बस्दा पनि भक्तपुरसँग समन्वय र सहकारी हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रमुख प्रजापतिले भक्तपुरको महत्वपूर्ण बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा प्रमुख जिल्ला अधिकारी ढकाललाई धन्यवाद ज्ञापन गर्दै सोही क्रममा प्रमुख जिल्ला अधिकारी ढकालले भक्तपुरमा काम गर्ने अवसर पाएकोमा समेत खुसी व्यक्त गर्दै आगामी दिनमा भक्तपुरबाट प्राप्त अनुभव र सहकार्य सधैँ स्मरणीय रहिरहने समेत बताउनुभयो। करिब 7 महिनाको कार्यकाल शान्त र सुखद रूपमा बितेको बताउँदै भक्तपुर सानो, शान्त र व्यवस्थित सहर भएकाले आफ्नो कार्यकालमा कुनै ठूलो चुनौती सामना गर्न नपरेको समेत बताउनु भएको थियो।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग जेठ 7 गते गोरखा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगर र उपप्रमुख मसली माया थोकर सहितको टोलीले भेट गर्नुभएको थियो। नगर प्रमुख प्रजापतिले ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको अध्ययन अवलोकनका लागि भक्तपुर आउनुभएका प्रमुख राणा मगर सहितको टोलीलाई खादा तथा भातगाउने टोपीद्वारा स्वागत गर्नुभएको थियो। उक्त भेटमा दुवै नगर प्रमुखबीच दुवै नगरपालिका बीच सम्पदा संरक्षण, पर्यटन प्रवर्धन, स्थानीय कला संस्कृति संरक्षण आदि विषयमा अनुभव समेत आदान प्रदान भएको थियो। भेटघाटकै क्रममा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, स्थानीय विकास, सम्पदा संरक्षण, पर्यटन प्रवर्धन, सरसफाई क्षेत्रमा गरिरहेको कामहरूबारे समेत अवगत गराउनुभयो। सम्पदा क्षेत्र घोषणा गर्ने अधिकार स्थानीय तहलाई प्राप्त भएको बताउँदै परम्परागत तथा मौलिक शैलीमा घर निर्माण गर्न प्रोत्साहन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले नगरपालिकाको मापदण्ड अनुसार घर बनाउने घरधनीहरूलाई अनुदानको व्यवस्था गरेको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाले विद्यार्थीहरूलाई छात्रवृत्ति र शैक्षिक ऋण प्रदान गर्दै आएको उल्लेख गर्दै युवा तथा महिला लक्षित सिपमूलक तालिम सञ्चालन गरी नगरवासीहरूलाई स्वरोजगार बनाउने प्रयत्न समेत गर्दै आएको बताउनु भएको थियो। सोही क्रममा गोरखाका मेयर राणा मगरले गोरखाको ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्वलाई संरक्षण गर्ने उद्देश्यले गोरखालाई सम्पदा बस्ती घोषणा तथा संरक्षणको लागि आवश्यक कार्यविधि निर्माण प्रक्रिया अघि बढाउने तयारी भइरहेको र त्यसमा भक्तपुर नगरपालिकाको साथ र सहयोगको समेत अपेक्षा रहेको बताउनुभयो। उपप्रमुख ठोकरले स्थानीय मौलिकता जोगाउँदै विकास गर्नुपर्ने आवश्यकता औल्याउँदै भक्तपुरले अपनाउँदै आएको सम्पदा मैत्री विकास, परम्परागत शैलीमा घर निर्माणमा अनुदान तथा संस्कृति संरक्षणका अभ्यासहरू गोरखाका लागि पनि उपयोगी भएको धारणा समेत व्यक्त गर्नुभएको थियो। 2082 को एसईई परीक्षामा बागेश्वरी माविबाट सम्मिलित भई उत्तीर्ण भएका विद्यार्थीहरूका लागि लिवालीस्थित ओल्ड दरबारमा जेठ 7 गते आयोजित कार्यक्रमका क्रममा बधाई तथा मार्गनिर्देशन कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले आजकल देशमा गणित विज्ञानको शिक्षक पाउन गाह्रो भएको भन्दै एसईई पछि विभिन्न कलेजमा अध्ययन गर्न जाने विद्यार्थीहरूले ती कलेज कसरी सञ्चालन भएका छन् भन्ने कुरा थाहा पाउनुपर्ने बताउनुभयो। एसईई परीक्षा पास गरेपछि साँचो परीक्षा अब सुरु हुने बताउँदै यो उपलब्धि कायम राख्न अझै मेहनत गर्नुपर्ने समेत बताउनुभयो। सम्बोधनकै क्रममा बागेश्वरी कलेज अफ म्यानेजमेन्टका प्राचार्य कृष्ण प्रसाद धन्साले उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिँदै आफूलाई यो लेभलसम्म पढाउने शिक्षकहरूलाई कमसेकम धन्यवाद दिनुपर्ने समेत बताउनुभयो। सोही क्रममा सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रविन्द्र ज्याखोले विद्यार्थीहरूले प्राप्त गरेको उपलब्धिका पछाडि शिक्षक, कर्मचारी, अभिभावक सबैको उत्तिकै हात रहेको जनाउँदै उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्नुपर्ने बताउनुभयो। सफलता पाउन अरूबाट साथ लिएपछि अरूलाई पनि सफलता दिलाउन साथ दिने संस्कारको विकास गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाको आयोजनामा 2082 सालमा भक्तपुर जिल्लाबाट विभिन्न खेल प्रतियोगितामा सहभागी भई पदक प्राप्त गरेका वर्षका उत्कृष्ट पुरुष तथा महिला खेलाडीहरूलाई सम्मान तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्न सफल खेलाडी, रेफ्री तथा निर्णायक तथा प्रशिक्षक परीक्षणमा उत्तीर्ण प्रशिक्षकहरूलाई सम्मान कार्यक्रम जेठ 6 गते सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 4 वर्ष कार्यक्रमको अवसरमा भक्तपुर नगरपालिकाले यस वर्ष खेलाडी, रेफ्री र निर्णायक तथा प्रशिक्षक परीक्षणमा उत्तीर्ण प्रशिक्षक गरी 111 जनालाई सम्मान गरिएको थियो। कार्यक्रममा सचिव सुवालले खेलकुद, स्वास्थ्य, अनुशासन र सार्वभौमिकताको निम्ति खेल्नुपर्ने बताउँदै विद्यालय तहदेखि खेलकुद विषयलाई प्राथमिकताका साथ समेट्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले आफ्नो घोषणा अनुसार काम गर्दै प्रत्येक वर्ष खेलाडी सम्मान कार्यक्रम गरी खेलाडीहरूलाई उत्साहित गर्दै आइरहेको समेत बताउनुभयो। कार्यक्रममा प्रमुख सुनिल प्रजापतिले जनताको इमान्दारीपूर्वक सेवा गर्ने बाहेक जनप्रतिनिधिहरूको अरू कुनै छुट्टै स्वार्थ नभएको बताउँदै नगरपालिकाले जनताको आलोचना र सुझावलाई आत्मसात गर्दै निरन्तर सेवामा समर्पित भएर काम गरिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वपस भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या ह्युङ्कसो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो जेठ 15 गते हुन गइरहेको दाफा भजन प्रदर्शनीको उद्देश्य तथा तयारी सम्बन्धमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं दाफा भजन कार्यक्रमका संयोजक रविन्द्र ज्याख्वसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी दाफा भजन संस्कृति र सम्पदाबारे एक रिपोर्ट सुन्यौं। साथै दाफा भजन प्रदर्शनीका सहभागीहरूको तयारीबारे सहभागीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीच्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याख्व र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता संध्या ह्युङ्गजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
य झिता झिगु भ्या अतिकय, य झिता झिगु भ्या अतिकय। लेले पत्ती वैगुना खाचा खाना तस्कय, हसे हैसे भैल खालुया। यसी ध्यान थस्वक थाने, सिसी थाक प्याख हुला राम हाना हाले। य झिता झिगु भ्या अतिकय। झिता झिहेय मय कतसु याकु प्याङ्ग हयागु आजु थोफिल ठाउँ। हिमेया जिङजिङ उछाया छाइ छाइ, मखु थोए जक झिगु हिउपाया मोहनी हपा, मखु थोए जक झिगु हिउपाया मोहनी हपा। य झिता झिगु भ्या अतिकय, य झिता झिगु भ्या अतिकय। लेले पत्ती वैगुना खाचा खाना तस्कय। धिमे लालाखी अले सुकुन थाय, हालागु मुक्ति यासिना ज्या मेलो मानि हे। ठेंग स्वे छक झिस झिगु जनि, चिलिबागु ग्वाली च्वयतगु मे अनदनी, चिलिबागु ग्वाली च्वयतगु मे अनदनी। य झिता झिगु भ्या अतिकय, यः जिता झीगु भाय् अतिकं यः। लय्‌लय्‌पतिं वइगु नखःचखः नं तसकं यः। जनताया नुगः मथ्याःगु जनतन्त्र थ्व। देय्‌या नुगलय् क्वातु पलाच्वंगु पिततय्‌सं स्व। तछ्याये मफुसा षड्यन्त्र छ्वमुक। फर्र फर्र ब्वयाच्वनी गय् झीगु म्हसीका। फर्र फर्र ब्वयाच्वनी गय् झीगु म्हसीका। यः यः जिता झीगु भाय् अतिकं यः। यः यः जिता झीगु भाय् अतिकं यः। लय्‌लय्‌पतिं वइगु नखःचखः नं तसकं यः। हसे हैसे भैल खलुया। यःसिं द्यन धस्वाक थाने। सिंसिं धाय्‌क प्याखं हुला राम हानहाले। यः यः जिता झीगु भाय्